आजको लेसन हामीले सर्किट डायग्रामलाई विचार गरेर हामीले एमिटर रिडिङ कसरी निकाल्नु, कसरी क्यालकुलेट गर्नु त्यो विषयमा हामीले सिक्नेछौँ। We shall learn how to calculate the ammeter reading just considering the circuit diagram here. तपाईँले यहाँनिर देखिरहनु भएको छ है सर्किट डायग्राम, अगाडि पनि देख्नुभएको थियो। ब्याट्री कम्बिनेसन छ, एमिटर छ, battery combination, resistance in parallel तपाईँले देखिरहनु भएको छ र यहाँनिर प्लग की देख्नुभएको छ। अब यो हेरेर तपाईँले यसको एमिटर रिडिङ कति देखाउँछ होला तपाईँले भन्न सक्नुहुन्छ। अलिकति यो क्वेसन पनि म तपाईँलाई देखाइदिइहालौँ। तपाईँले यहाँनिर क्वेसन देख्नुहुँदैछ, Consider the given circuit diagram and calculate the ammeter reading. Ammeter reading लाई तपाईँले क्यालकुलेट गर्नु पर्यो। If one battery equals to 2 volt, तपाईँले यहाँनिर ब्याट्री देख्नुहुँदैछ। अब वान ब्याट्री बराबरी 2 भोल्ट छ भनेपछि अब तपाईँले क्यालकुलेट गर्न तपाईँले सोच्नुहोस् कसरी हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ भनेर। र यो डायग्रामको आधारमा म तपाईँलाई सल्भ गर्नमा तपाईँलाई हेल्प गर्नेछु, सल्युसन गर्दैछु है। Given that we have three resistance देख्नुहुँदैछ, three resistance, 3 ohms, 4 ohms and 6 ohms को। Given that 3 ohms, 4 ohms and 6 ohms, 4 ohms and 6 ohms, तीनवटा रेजिस्टेन्स हामीलाई दिएको छ। हामी यो डायग्राम हेरेर थाहा पाउन सक्छौँ। त्यहाँदेखि अर्को कुरा भोल्ट, हामीलाई ब्याट्री दिएको छ, battery 1 2 3 4, that means 4 batteries. हामी डायग्राम हेरेर थाहा पाउन सक्छौँ हामीसँग 4 ब्याट्री, यहाँनिर यो डायग्राममा सर्किट डायग्राममा 4 ब्याट्रीको कम्बिनेसन छ भनेपछि you are given that one battery equals to 2 volt. अब वान ब्याट्रीमै तपाईँको 2 भोल्ट छ भनेदेखि सबै कम्बिनेसनमा ओभरअल कति भोल्ट छ गर्दाखेरि volt equals to 2 into 4, यो चारवटा ब्याट्री छ 2 2 भोल्ट्सको, सबै एड गरेर 8 भोल्ट आउने रहेछ। यस्तो प्रकारले पनि गर्न सक्छौँ। Volt 1, volt 2, volt 3, volt 4 equals to 2 plus 2 plus 2 plus 2, चारवटाले 8 भोल्ट। यहाँबाट हामीले थाहा पाइहाल्यौँ। अब हामीले इजिली करेन्ट क्यालकुलेट गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ टोटल रेजिस्टेन्स कति छ, त्यसको लागि प्यारललमा भएको कारणले गर्दा resistance of parallel connection, यसलाई कसरी हामी निकाल्छ? इक्विभ्यालेन्ट रेजिस्टेन्सले 1 by R plus 1 by R resistance 2, 1 by resistance 3। यो प्रकारले हामीले प्यारललको रेजिस्टेन्सलाई हामीले क्यालकुलेट गर्छौँ। तपाईले यो बार बार गरिबस्नुहोस्। जति तपाईँ यसलाई प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति तपाईँ यसमा धेरै एक्सपर्ट बन्दै जानुहुनेछ। If you repeatedly solve this, this will make you perfect. Okay, we have 1 by R, resistance 1 मा 3, resistance 2 मा 4, resistance 3 मा 6 छ। हामीले यसरी रिप्लेस गर्न सक्छौँ। 3 4 6। You can easily solve this. You already know what to do. अब तपाईले यहाँनिर देख्नुहुँदैछ हामीले कसरी जोड्न सक्छौँ। How can we add? The idea of adding fraction. LCM can be 12, lowest common multiples. LCM means all number can divide it. 3 2 is 6, 2 1 is 2, 4 3 is 12, 3 1 is 3, 6 2 is 12, 2 1 is 2. We can find this by cross multiplication also, or using the associative method, or this method is also okay. If we add, we get 7, 5, 6, 7, 7 by 12. This is so अब R चाहिँ हाम्रो डिनोमिनेटरमा छ, इन्भर्समा छ। त्यस्तोमा हामीले एन्सर एक्सप्रेस गर्न सक्दैनौँ। रेजिस्टेन्स एक्सप्रेस गर्नको लागि यो आरलाई हामी माथि लेख्दाखेरि 12लाई पनि माथि लेख्छौँ, त्यतिखेर 7लाई मुनि लेखिन्छ, मुनि 1 हुन्छ, त्यो नलेख्दा पनि हुन्छ। हाम्रो रेजिस्टेन्स भयो 12 बाई 7 ओम्स भयो। हामीले डिभाइड गरेर डेसिमलमा पनि निकाल्न सक्छौँ। त्यसो नगरेर हामीले एमिटर रिडिङ निकाल्नु पर्नेछ। Ammeter reading means current. Ammeter reading निकाल्नुको मतलब हो हामीले करेन्ट क्यालकुलेट गर्नु हो। करेन्टको लागि we use the relation V equals to IR. Very important reading. यो चाहिँ मेरो आफ्नै फर्मुला, यो फर्मुला याद गर्ने तरिका। इनफ्याक्ट यो चाहिँ volt equals to current into resistance. यसलाई हामीले रिएरेन्ज गर्दाखेरि याद गर्नको लागि सजिलो लागि चाहिँ very important for reading. Okay, करेन्टको लागि हामीले क्यालकुलेसन गर्दा आर इन्भर्समा जान्छ, I equals to V by R. यो फर्मुलालाई कन्टिन्यू गरेपछि तपाईले करेन्ट पाइहाल्नुहुन्छ। जब तपाईले करेन्ट पाउनुहुन्छ एमिटर रिडिङ पाउनुहुन्छ। भोल्ट हाम्रो आएको छ 8, रेजिस्टेन्स आएको छ 12 बाई 7। अब यो प्रकारको प्रब्लम तपाईले अगाडि सिक्नु भएको छ। यो डिभिडेन्ड न्युमिरेटर, यो डिनोमिनेटर हो। यसलाई हामीले इन्भर्स गर्नुपर्छ। मल्टिप्लिकेसन, इन्भर्स मल्टिप्लिकेसन, 7 माथि 12 मुनि आउँछ। यो तपाईले बार बार गरिरहनु भएको छ। अब यसलाई कन्टिन्यू गर्नुपर्दा यो 8 एन्ड 12 लाई 4 ले काटिन्छ। 4 2 चाहिँ 8, 4 2 चाहिँ 8, 4 3 चाहिँ 12, 2 7 चाहिँ 14 बाई 3। अब यहाँनिर तपाईले अलिकति यसलाई डिभाइड गरेर निकाल्नुभयो भनेदेखि 14 divided by 3, 3 4 जा 12, 3 4 जा 12. Subtracting we get 2, number became 20, 3 6 18. Again we got 2, means this number 6 is repeating infinitely many. This fraction do not terminate. We can write I equals to, हामीले I लाई हामीले यसरी डिभाइड गरेर यहाँनिर लेख्न सक्छौँ। 14 by 3 means यहाँ छ 3 4 12, 2 2 2, यहाँ रिपिटिङ आउँछ। यो नन टर्मिनेटिङ डेसिमल, यसलाई हामीले 4.6666 छ, 666लाई हामीले एउटै डिजिटमा क्लोज गर्न सक्छौँ। यो चाहिँ 7 लेखेर, 6 छ भने 7, 5 5 5 5 हामी 6 लेखेर यस्तो प्रकारले भन्नु मतलब चाहिँ 4.6 यहाँदेखि उताको इन्फाइनाइट 6लाई 1 जोडेर 7 गरेर लेख्न सक्छौँ। I equals to 4.677 ampere. Therefore, the ammeter reading of the circuit diagram is 4.67 ampere. यस्तो प्रकारले आज हामीले मेन सिक्नुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि चाहिँ यहाँ हाम्रो एमिटर रिडिङ आयो 4.67 एम्पियर। ब्याट्री रेजिस्टेन्स र यो सबै हेरेर हामीले एमिटर रिडिङ क्यालकुलेट गर्न सक्छौँ। Thank you so much. Thanks for watching.